बाट नगर दलित समन्वय समितिलाई छुट्याएको रकममध्ये नगर दलित समन्वय समितिले यहाँका पिछडिएका दलित वर्गका विद्यार्थीहरूलाई पठन पाठनको लागि अथवा उच्च शिक्षा हासिल गर्नको लागि र कम्प्युटर तालिमको लागि प्रत्येक वर्ष कार्यक्रम गरिरहेको हुन्छ। योभन्दा अगाडिको वर्ष 3 महिने बेसिक कम्प्युटर तालिम सिकाएको हो र अहिले चाहिँ तिनी सिकेका विद्यार्थीहरूमध्ये 20 जनालाई कम्प्युटर एडभान्स तालिमको लागि नगर दलित समन्वय समितिले यो कार्यक्रम राखेको छ र यो आज यो फर्स्ट दिन उद्घाटन दिन भएको र यसमा सहभागी पनि उपस्थित र नगर दलित समन्वय समितिका सम्पूर्ण पदाधिकारी पनि यसमा उपस्थित रहेका छन्। यो हाम्रो मेन उद्देश्य, नगर दलित समन्वय समितिको मेन उद्देश्य भनेको यहाँ पिछडिएर पढ्न खोजिरहेका तर चाहिँ आर्थिक अभावका कारण पढ्न नपाएका विद्यार्थीहरूलाई हामी खोजेका छौँ र तिनलाई चाहिँ एउटा नौलो अवसर दिने र तिनलाई चाहिँ अगाडि ल्याउनेको विशेष काम चाहिँ हाम्रो नगर दलित समन्वय समितिले गरेको छ।
नगर दलित समन्वय समितिको अध्यक्ष टिकाराम सार्की हो। हामीले यो नगरभित्र रहेका दलित विद्यार्थीहरूलाई 3 महिने कम्प्युटर एडभान्स तालिम आजदेखि सुरु गरेका छौँ र यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको यी हाम्रा विद्यार्थीहरू, यी दलितका विद्यार्थीहरू आजसम्म पिछडिएर रहेका र उच्च शिक्षा हासिल गर्न असफल भएको कारणले यो कम्प्युटर तालिमबाट हामीले हाम्रा विद्यार्थीहरूको उज्जवल भविष्य बनाउने लक्ष्यका साथ हामीले दोधारा चाँदनी नगरपालिकामा आफ्नै नगरको एउटा नगर दलित समन्वय समितिको भवन पनि बनाउँदैछौँ र हामीले दीर्घ रोगीहरूलाई पनि आर्थिक सहयोग गरिरहेका छौँ र आज यो कम्प्युटर तालिमको पनि उद्घाटन गरेका छौँ। हवस्, धन्यवाद, नमस्कार।
कीर्ति कसेला, म चाहिँ नगर दलित समन्वय समितिको सदस्य र आज चाहिँ हामीले 3 महिना कम्प्युटर एडभान्स तालिम उद्घाटन गरेका छौँ, जसमध्ये हामीले 10वटा वडा छ। 10वटा वडाबाट चाहिँ हामीले एक वडाबाट चाहिँ 2जना विद्यार्थी गरेर जम्मा हामीले 20जना विद्यार्थीहरूको सहभागिता गराएका छौँ र 20जनालाई चाहिँ हामीले पहिला बेसिक तालिम पनि दिएका थियौँ। त्यसमध्ये नै अहिले चाहिँ उहाँहरूलाई छानेर नै हामीले एडभान्स तालिम दिइरहेका छौँ। र आजभोलि भनेको यो विज्ञान र प्रविधिको युग हो। अहिले हामीले पढेर मात्रै हुँदैन, कम्प्युटर चलाउन जानेन भने पनि हामीले त्यो कुनै पनि कामको सदुपयोग भएको जस्तो मानिँदैन र अहिले हामीले कम्प्युटर चलाउनु अति आवश्यक छ, पहिलाको जस्तो छैन। त्यही भएर कुनै पनि कामका लागि सङ्घ संस्था होस् या कार्यालयमा होस् र आफ्नो लागि भए पनि कम्प्युटर आवश्यक जरुरी हुनु भएकाले चाहिँ हाम्रो नगर दलित समन्वय समितिले चाहिँ यस 3 महिना एडभान्स तालिम राखेको छ र आशा छ विद्यार्थीहरूले मन लगाएर सिक्नुहुनेछ र यस तालिमलाई हाम्रो सभ्य र भव्यका साथ अगाडि बढाउनुहुनेछ भन्ने आशा लिन्छु। हस्त, धन्यवाद।
के हो न के अलि हाँस।